नमस्कार। बेलुका 7:30 बजेको राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशभरका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही कोइलाबा सडक खण्ड 2 घण्टाको चक्काजामपछि खुल्यो। राप्ती गाउँपालिकामा एउटा सचिवको काँधमा 3वटा वडा। तुलसीपुरमा एक बालक बलात्कृत, माटोको भाँडा बनाउने अभियानमा गढुवा। र प्रदेश 5 मा लोकसेवा आयोगको प्रमुख प्राध्यापक भट्टराई नियुक्त, राजनीतिक आस्थाका आधारमा कर्मचारी सरुवा हुने प्रावधान हटाउन माग।
अब खबर विस्तारमा।
मुआब्जा रकम थोरै भएको भन्दै आन्दोलनमा उत्रिएका लमही नगरपालिका वडा नम्बर 4 सेमरहुवाका नागरिकले लमही कोइलाबा सडक खण्ड अवरुद्ध गरेको 2 घण्टापछि खुलेको छ। बिहिबार बिहान 8 बजेदेखि 10 बजेसम्म उनीहरूले सडक अवरुद्ध पारेका थिए। यसअघि कालो झण्डा, कालो ब्यानर टाँगेर आन्दोलन गरेका सेमरहुवा गाउँका नागरिकले बाटो अवरुद्ध गरेर आन्दोलन गर्दै आएका छन्। जग्गाको मूल्याङ्कन चलनचल्तीको मूल्यभन्दा निकै कम भएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। प्रति वर्ग मिटर 50 रुपैयाँ मुआब्जा तोकिएको छ। यो मुआब्जा रकम निकै थोरै हो। छिमेकी गाउँ बलरामपुरको मुआब्जा प्रति वर्ग मिटर 1500 हुँदा सेमरहुवा गाउँको मूल्य जम्मा 50 रुपैयाँ वर्ग मिटर रहेको छ। यो रकम बढाउन माग राख्दै आन्दोलन थालिएको हो। राजनीतिक दलको समर्थन मुआब्जा रकम थोरै भएको विषयमा सेमरहुवा गाउँका नागरिकले थालेको आन्दोलनलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेसले समर्थन जनाएका छन्। राप्ती गाउँपालिकाको 4वटा वडा सचिवविहीन हुँदा एउटा सचिवले 3वटासम्म वडा हेर्नु परेको छ। हाल गाउँपालिकाको वडा नम्बर 4, 7, 8 र 9 सचिवविहीन रहेका छन्। ती वडामा सचिव पद रिक्त हुँदा 3, 4 र 9 नम्बर वडा 3 नम्बरका वडा सचिव दामोदर पोखरेलले हेर्ने गरेका छन्। त्यस्तै 5 र 7 नम्बर वडा 5 नम्बरका वडा सचिव शेरबहादुर हमालले हेर्ने गरेका छन् भने 6 र 8 नम्बर वडा 6 नम्बरका वडा सचिव मंगल प्रसाद चौधरीले हेर्दै आएका छन्। संघ र प्रदेशमा कर्मचारी समायोजन भएपछि 2.5 महिनादेखि ती वडामा एउटा सचिवले 3वटासम्म वडा हेर्नु परेको सम्बन्धित वडाका सचिवले जानकारी दिएका छन्। एउटा सचिवले 3वटासम्म वडाको जिम्मेवारी सम्हालेपछि सेवाग्राहीले दुःख पाउन थालेका छन्। पञ्जिका, मालपोत लगायतका काममा सचिवले हेर्नुपर्ने हुँदा सचिवलाई खोज्दै अर्को वडासम्म जानुपर्ने कि त घण्टौसम्म सचिवलाई कुर्नुपर्ने बाध्यता रहेको एक सेवाग्राहीले बताएका छन्। यस विषयमा गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीसँग बुझ्दा कर्मचारी सरुवा बढुवाका कारण केही वडा सचिवविहीन भएको बताएका छन्। यसअघि हामीले विभिन्न शाखाका कर्मचारीलाई वडा सचिवको जिम्मेवारी दिएर काममा खटाएका थियौँ। अब भने लोकसेवा आयोगले कर्मचारी पठाए मात्र समाधान हुने उनले जानकारी दिएका छन्। तुलसीपुरमा एक बालकलाई जबरजस्ती बलात्कार गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेपालगञ्ज उपमहानगरपालिका 14 बस्ने 41 वर्षका भारतीय मूलका मबिन रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। गैराती पक्राउ परेका मबिनले आफ्नो वास्तविक थर लुकाएर राई लेखाएका छन्। घटना केही दिन अघिको भए पनि आर्थिक लेनदेनमा कुरा नमिलेपछि प्रहरीसम्म पुगेको स्रोतले बताएको छ। केही वर्ष अघि पनि उनले तुलसीपुरमै एक बहिरालाई जबरजस्ती करणी गरेको आरोपमा जेल सजाई भोगेका थिए। गढुवा गाउँपालिका वडा नम्बर 5 को खैरा गाउँ र 6 को कुमाल गाउँका घर घरमा माटाका भाँडाहरू छन्। उनीहरूको परम्परागत पेसा व्यवसाय नै माटाका भाँडा बनाउने हो। तर बजारीकरण तथा आधुनिक प्रविधिको ज्ञान सिप प्रवर्धनको अभावमा माटाका भाँडाहरूले उचित बजार पाउन नसकेको पेसा व्यवसायमा संलग्नहरूले बताएका छन्। पछिल्लो चरणमा गढुवा गाउँपालिकाले यस पेसालाई प्रवर्धन गर्ने कदम चाल्न थालेको पाइएको छ। देउखुरीको गढुवामा कुमाल समुदायले घर घरमा माटाका भाँडा बनाउने प्रविधिको संरक्षणसँगै आधुनिक ढङ्गले विकास गर्न थालेका छन्। गढवा गाउँपालिकाको वडा नम्बर 1 को पत्रिङ्गा बनघुस्री, वडा नम्बर 3 को खैरा, वडा नम्बर 6 को कुमाल गाउँ गरी 4 गाउँहरूमा माटाका भाँडा बनाउने कुमाल समुदायको परम्परागत पेसालाई गढवा गाउँपालिकाले संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न थालेको अध्यक्ष सहजराम यादवले जानकारी दिएका छन्। थारू कुमाल समुदायले आय आर्जनको रूपमा गर्दै आएको माटाका भाँडा बनाउने परम्परागत पेसामा नयाँ पुस्ताले खासै चासो नदिने गरेको कारण गाउँपालिकाले सहकर्मी समाजको समन्वयमा यो अभियान थालेको हो। देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयमा देखिएको समस्यालाई तत्काल रोकथामको लागि एक गाउँ एक प्राविधिकबाट खटिएका कर्मचारी बस्नेतलाई बिहिबारदेखि खटाइएको छ। यसअघि वडा कार्यालयको पञ्जिकाको काम कार्यलाई वडा नम्बर 6 का वडा सचिव लक्ष्मी चौधरीले गरे तापनि केही दिनदेखि यता सो वडा कार्यालयभित्रको प्रशासनिक कामहरू ठप्प रहेको थियो। सोही समस्यालाई मध्यनजर गरी गाउँपालिकाले बिहिबारदेखि वडा कार्यालयको प्रशासनिक कामकाज सम्हाल्नको लागि राज्यको नीति अनुसार पशु भेटनरीद्वारा एक गाउँ एक प्राविधिकबाट खटिएका प्राविधिक कर्मचारी शेरबहादुर बस्नेतलाई सो वडामा खटाइएको गाउँपालिकाका अध्यक्ष लोकराज केसीले जानकारी दिएका छन्। त्यसैगरी वडामा जबसम्म कर्मचारी समायोजनबाट सचिव आउँदैनन् तबसम्म बस्नेतले वडाको प्रशासनिक काम कार्य गर्ने गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हिरालाल भण्डारीले जानकारी दिएका छन्। स्वास्थ्यका लागि सक्षम प्रणालीको आयोजनामा बुधबार गढवा गाउँपालिकाका सरोकारवालाहरूबीच गाउँपालिकाको स्वास्थ्य तथा सरसफाई नीति निर्माणबारे समन्वयात्मक छलफल भएको छ। गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा भएको छलफलमा नीति निर्माणका लागि प्राविधिक समिति बनाउने र सो समितिले मस्यौदा तयार गरी सामाजिक विकास समितिमा छलफल पश्चात कार्यपालिकाबाट अनुमोदन गरी हिउँदे सभाबाट पारित हुने गरी नीति बनाउने निर्णय भएको बताइएको छ। दाङको तुलसीपुरमा केही दिन अघिदेखि सञ्चालनमा आएको कपडा बैंकमा भिडभाड बढ्न थालेको छ। मंगलबारदेखि तुलसीपुर बस पार्कमा सञ्चालनमा आएको उक्त केन्द्रमा कपडा सङ्कलन गर्ने तथा लैजानेको भिडभाड हुन थालेको छ। आफूले प्रयोग गरेको कपडा गरिब तथा दुखीका लागि सङ्कलन गर्ने तथा आवश्यकता अनुसार ती कपडा लैजाने व्यक्तिको भिडभाड हुने गरेको केन्द्रका अध्यक्ष भीमसेन लहरेले बताएका छन्। आज बिहानसम्म करिब 400 जनाले कपडा बैंकमा आएर विभिन्न किसिमका कपडाहरू लगेको सञ्चालक हरि केसीले जानकारी दिएका छन्। बिहिबार तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष वीरू रावतले समेत कपडा सङ्कलन गरेका छन्। यस अवसरमा उनले समाज सेवाको गतिलो उदाहरण भएको समेत जानकारी दिएका छन्। हापुरेदेखि सल्यान र सुर्खेतको सिमाना काल्चे डाँडासम्मको 38 किलोमिटर सडक कालोपत्रे सम्पन्न गर्ने काम एक वर्ष ढिला हुने भएको छ। सो सडक वरपर पर्ने रुख हटाउनका लागि कटान आदेश वन विभागबाट ढिला आएका कारण निर्माण कार्य पछि धकेलिएको निर्माण कम्पनी कालिका प्यासिफिक जेभीले बताएको छ। हापुरेदेखि काल्चे डाँडासम्म 370 वटा सालरुख काट्नुपर्ने थियो। वातावरण प्रभाव मूल्याङ्कनका लागि फाइल विभागमा पठाए पनि स्वीकृत ढिला भएपछि काम पनि ढिला सुरु भएको अक्लेबरदेखि सल्यानको काल्चे डाँडासम्मको 24 किलोमिटर सडक हेर्ने जिम्मा पाएका इन्जिनियर रामु कडेलले जानकारी दिएका छन्। प्रदेश नम्बर 5 लोकसेवा आयोगको अध्यक्षमा प्राध्यापक डिलाराम भट्टराई नियुक्त भएका छन्। सन्धि खर्क 10 अर्घखाँची थाई घर भई महेन्द्र बहुमुखी क्याम्पस दाङमा प्राध्यापकरत भट्टराईलाई बिहिबार प्रदेश प्रमुख उमाकान्त झाले नियुक्त गरेका हुन्।
प्रदेश लोकसेवा ऐन 2076 को दफा 3 को उपदफा 2 बमोजिम सिफारिस समितिको सिफारिसमा प्रदेश प्रमुख झाले प्राध्यापक भट्टराईलाई नियुक्त गरेको प्रदेश प्रमुखका प्रवक्ता चिरञ्जीवी पौडेलले जानकारी दिएका छन्। मुख्यमन्त्री शङ्कर पोखरेलको संयोजकत्वमा रहेको 3 सदस्यीय समितिले भट्टराईलाई साउन 10 गते प्रदेश लोकसेवा आयोगको अध्यक्षमा सिफारिस गरेको थियो। र प्रतिनिधि सभाका सांसदहरूले राजनीतिक आस्थाका आधारमा कर्मचारीलाई सरुवा गर्ने प्रावधान नराख्न सरकारलाई सचेत गराएका छन्। सत्तारूढ दल नेकपाका सांसद जनार्दन शर्मा र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका सांसद देवेन्द्र राज कँडेलले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा राजनीतिक आस्थाको आधारमा कर्मचारी सरुवा गर्ने प्रावधान हटाउन माग गरेका छन्। सहमतिको आधारमा स्थानीय तहको कर्मचारीलाई प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सकिने प्रावधान विधेयकमा उल्लेख गरिएको छ। कँडेलले बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै सहमति भनेपछि त्यसमा काङ्ग्रेस, कम्युनिस्ट र मधेसी दल भनेर राजनीतिक आस्थालाई हेरिने भएकाले सो प्रावधान हटाउन माग गरेका हुन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही कोइलाबा सडक खण्ड 2 घण्टाको चक्काजामपछि खुल्यो। राप्ती गाउँपालिकामा एउटा सचिवको काँधमा 3वटा वडा। तुलसीपुरमा एक बालक बलात्कृत, माटोको भाँडा बनाउने अभियानमा गढुवा। र प्रदेश 5 मा लोकसेवा आयोगको प्रमुख प्राध्यापक भट्टराई नियुक्त, राजनीतिक आस्थाका आधारमा कर्मचारी सरुवा हुने प्रावधान हटाउन माग।